यहाँ खुट्टा यस्तो भएको छ उहाँको।
सामान झिक्दा झिक्दा बिजोग छ।
उहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो अघि यहाँ, उहाँलाई हाम्रो सरले ढोका फोडेर ननिकालेको भए उहाँको ज्यान जान सक्थ्यो आज।
माइलो भाइ त्यो मैले त्यो ढोका फोडेर ननिकालेको भए माइलो भाइ हुइनै मैले भुइँ नै चाहिँ खरानी हुन्थ्यो।
मैलो।
मैले यो ढोका फोडेर चाहिँ भाइले चाहिँ माइलो भाइले बाहिर निकालेको मैले।
तपाईँले बचाउनु भयो
हजुर, मैले ढोका एकैचोटि उहाँ भित्तामा पुग्ने गरेर हानिदिएर अनि भाइले चाहिँ निकालेको बाहिर। माइलो भाइ भित्र थुनेको थुनै भयो।
अब कहाँ बस्ने, कहाँ खाने, के लाउने, के खाने मतलब। अस्ति भर्खर मेरो सरेको पसलमा सबै केही सामान छैन। मेरो भाँडाकुँडाहरू सबै तिनवटा दराज थियो, खाँडो यत्रो ठुलो सबै केही छैन, लुगा एउटा निकाल्न पाएन। मेरो दुई तलाको सिक्री छ, औँठी एक तलाको छ, त्यो नि भेटाएन अहिलेसम्म। भेट्छ भन्छ, भेट्छ कि भेट्दैन थाहै छैन। सानो सानो बच्चाहरू छ, एउटा स्कुल 10 वर्षको, एउटा 2.5 वर्षको छ। मकै बेची बेची पढाइ, त्यो पैसाहरू पनि सबै पसल चलाउने पैसा यही भित्र छ, बच्चाको फी तिर्ने पैसा पनि त्यही भित्र छ, भर्ना गर्ने पैसा छ 20-25 हजार होला।
भनेको मकै
आफूले दुःख गरी गरेर जोडेको सामानहरू सबै डढेछ। मेरो टुपिसवाला दराज लुगा सबै भएको चिज लुगा एउटै निकाल्नु पाएन।
भने सबै मकै बेची बेची जम्मा गर्नुभएको थियो, त्यस्तो दुःख गरेर
यस्तो बिरामी छ, मुटुको रोग छ, काम गर्न सक्दैन, आफूले दुःख गर्ने हो भनेर यतै कोठा सर्ने भनेर दाइको सरेको, उताको भाडा तिर्न नसरे यता सरेको छ। अस्ति एक महिना भयो बल्ल सरेर, अहिले यस्तो गरी भयो, दसैँ लाग्यो। सामान हेर्दा एउटा ओढ्ने सोड्ने सबै सामान।
साँच्चै स्तब्ध भएँ म पनि एकदमै। अब के बोल्ने कसो बोल्ने, अब बोल्नै गाह्रो भयो। अब नसोचेको घटना यस्तो भइसकेको छ। अब
बिहान म बेच्न गएको भने यो पसल जल्यो मलाई थाहा छैन। पछि एकासी फोन गऱ्यो, भाग्यो, भाग्नै सक्दैन, भाग्यो, भाग्नै सकेन। हात खुट्टा सबै लडाक लुरु भइसक्यो, मेरो सामानहरू सबै उस भइसक्यो होला भने। जेठाजु नि बिरामी भएर 2 महिना भयो, अनि बुढा नि बिरामी भएको थियो, म कोठा भाडा तिर्नु सकेन। होस् न मिलेर पसल चलाउने लोन निकालेर भनेर लोन निकाल्यो, बच्चाको भर्ना गराउने पैसा मकै पोल्यो बेचेको पैसाहरू अलिअलि थियो, सबै थिएँ। दुःख गरेर जोडेको सामानहरू सबै ध्वस्त बनाइदियो। अस्ति भर्खरै बनाएको मैले दराज भाँडाकुँडा सरेसको कचौराहरू 2 दर्जन छ, थालकुँडा, बच्चाको त्यो उसहरू के अरे कचौरा करुवाहरू नि छ टन्नै, अरूले दिएको 500 आनुको।
बिचरा मकै बेचेर, अब बाटोमा मकै बेचेर दुःख गरेर जोड्नु भएको सम्पत्ति यसरी जलेर खरानी हुँदाखेरि साँच्चैकै पीडा हुन्छ। आफ्नो हात खुट्टा खियाएर घाममा, चर्को घाममा त्यो सम्झिँदाखेरि पनि छुट्टै हुन्छ दर्शकवृन्द।
पहिला अन्धै बसेको थियो, भाडा तिर्न सकेन, बुढा नि काम गर्नु सक्दैन, बिरामीको बिरामी जहिले पनि बिरामी भइरहन्छ। बालबच्चा मैले कसरी पढाउने कसरी उस गर्ने, म यहीँ सरेको दाइ र म मेरो पसल चलाउने भनेर आएको एक महिनाहरू भएन, आएर यस्तो भइसक्यो सबै। अब यो कसले बेच्नु मेरो सामानहरू? अब कसले दिन्छ त यो सामान, कसले बेच्नु? हामीले गरेको भए त ए आफ्नो गराले उस गर्यो भने उस अरूकोबाट आगो लागेर आएको, हाम्रै गराले यस्तो भयो नि त भनेर मन चित्त बुझ्नु कसरी हुन्छ अब मिलाइकन।
सबै हामी व्यापार गरेर खाने हो, कमाएर खाने हो भाइ। बालबच्चा पढाउनु पर्यो। यता बल्ल तल्ल यस्तो गरेपछि अब यस्तो भएपछि अब कहाँ बस्ने, कहाँ सुत्ने?
एउटा केही निकाल्नु पाएन।
यस्तो धेरै ठुलो
बच्चाको लागि गाउँबाट आमा दिदीहरूले पठाइदिएको चामल हो, मैले यहाँ राख्यो सबै हेर्न धुस्रो जाउलो पकाउनु भनेर राखेको चामल सबै पलिसकेको।
चामल
दिदीले पठाइदिएको हो जाउलो खानालाई चामल गाउँबाट मैले यहाँ राखेको,
सबै नहुन् खानाबे, नहुन् खानाबे बौका, नहुन् खानाबे रे
बच्चाले खानाले पठाइदिएको यहाँ मैले छुट्टै राखेको थियो।
खानाबे नहुन।
गाउँको हो त्यो चाहिँ
चामल पनि त खान नमिल्ने नै भइसक्यो।
हुँदैन, मैले बच्चाको लागि जाउलो खाना छुट्टै राखेको थिएँ, दिदीहरूले भाइहरूले पठाइदिएको।
जो अझ वाल हिट छ यार।
तिनवटा दराज थियो मेरो, दुईवटा मैले दाइको एउटा खाटको बेड डबल बेड त्यहाँ थियो, दाइको पनि डबल बेड यहाँ थियो। कुन त के भाडा तिर्नु दुईजना मिलेर चलाउँ न पसल भनेर यता सर्यो। एक महिना भएन दसैँ लाग्यो। बेहुटा बच्चाले फेर्ने लुगा केही छैन, त्यो डोरोमा सुकाएको लुगा नि सबै खाइसकेको छ आगोले, पछाडिपट्टि ग्यास नि।
साँच्चै अब यो एकदम दुःखदायी अवस्था छ। अब चाँडैभन्दा चाँडै अब राहतको व्यवस्था होस्।
कहाँ बस्ने, कहाँ के लाउने, लागेको लुगाहरू सबै फाटेर सबै
बस्ने ठाउँमै जल्यो।
सबै हुन त त्यस्तो भइसक्यो, कहाँ जाने ठाउँ, सुत्ने ठाउँ, ओढ्ने लुगा एउटै फेरो लुगा सबै, ऊ लुगाको झोस्टाहरू सबै छ्यात्ती पिती सब के न त्यस्तो सबै आगोले डढेको।
ओढ्ने ओछ्यान सुत्ने रुम सबै अब केही छैन।
थालाहरू त सबै डढिसक्यो, कचरको थालाहरू सबै कोही मुनि पऱ्यो होला। भाँडाकुँडाको एउटा दराज, लुगाको डबल टु पिसवालै थियो, मैला दाइको सिङ्गलवालै थियो, डबल बेड उता थियो, यस अर्को बेड थियो, दुईजना आमा बाबु र जेठा सुत्थ्यो।
हस्, अब चाँडैभन्दा चाँडै राहतको व्यवस्था होस्। बिचरा दुःख पीडामा परेका हाम्रा दाजुभाइ दिदीबहिनी आमाहरूलाई के सकिन्छ,
सक्दो प्रयास।
अब दुखेको घाउमा मलम लाउने काम गरौँ। बिचरा अब के गर्ने कसो गर्ने भनेर एकदमै पीडामा बसिरहनु भएको छ। अब यो नसोचेको घटना घट्यो तपाईँहरूको जिन्दगीमा। अब यसलाई अब कसरी चाहिँ अब यो अब जे हुनु भइसक्यो, अबको दिनमा अब के गर्ने कसो गर्ने, केही योजना बनाउनु भएको छ कि अथवा सरकारको तर्फबाट केही राहतको आश गर्नु भएको छ कि के छ, हजुरहरूको भनाइ के छ, कति चाहिँ हजुरहरूको क्षति भएको छ, सबै कुरा भनिदिनु न।
हुन त धेरै भएको छ, अब के गर्नु, अब बस्ने मेन ठाउँै हो, अब खाना पकाउनु सकिन्छ छैन, पैसा छैन होइन, पैसाहरू पनि सब जलिसक्यो। त्यो अस्ति भर्खरै पहिला पुरानै पसल हो, तर मैले चाहिँ यो सब लिजमा लिएर अरूहरूलाई बालमा दिएर हो क्या।
हजुर।
यो मैले लिजमा लिएर अनि मलाई बाल कम पर्थ्यो, अनि अरे मेरो त रेस्टुरेन्ट पनि गयो, यो पछि बनाएको यो घर होइन, यो इँटाहरू राखेर यो पनि जल्यो। अब भित्र तपाईँले देख्नुहुन्छ नि अघि।
हजुर।
के भयो सबै, अब के बोल्ने के नबोल्ने भएर थाहा।
तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो खाजा पसल छ सर। हाम्रो खाजा पसलमा के भयो कि 3-3.5 लाखको सामान हाम्रो खाजा सकिले अनि कुर्सी टेबल समेत लिएर फ्रिज सबै लिएर सबै जलिहाल्यो। हाम्रो बर बिस्तर पनि त्यसैमा थियो, कोठा सबै त्यसैमा थियो, सबै क्षति भइहाल्यो। अब हामी कहाँ जाने के गर्ने, त्यही हो सर हाम्रो।
अनि अब के गर्ने केही सोच्नु भएको छैन अहिले?
अब सरकारसँग हामीलाई त मद्दत चाहियो नि त, केही न केही त मद्दत चाहियो। अब भोलिदेखि हामी के गरी खाने?
हजुर। हजुर, भने हजुरहरूको के थियो भन्नुभयो यहाँ?
खाजा पसल थियो,
ए, खाजा पसल अब सबै जलेर नष्ट भयो।
चिया खाजा पसल थियो, थियो।
हजुर।
त्यही हो, हाम्रो पसल त्यही थियो सँगैको।
अब यो जुन यहाँ आगलागी भएको छ यतापट्टि, अब कसरी भयो के भयो त्यो हजुरहरूले अब माथिको निकायले कसरी हो यो के कारणले भयो त्यो चाहिँ पत्ता लगाउन सक्नुहुन्छ होइन। यहाँ भइसकेपछि अब चाहिँ के गर्ने त, हामी जुन यो क्षेत्रमा बसेर यहाँ लगानी गरेर एउटा व्यापार गरेर हामी जिन्दगी चलाइरहेको थियौँ, त्यो तहस नहस भयो क्या, सोच्नै नसक्ने यो नसकेको घटना भइदियो क्या। यसले गर्दा हामी अति नै निराश छौँ, एकदमै डिप्रेसनमा पनि गइसकेका छौँ होइन। यसले गर्दाखेरि यता मेरो तरकारी फलफुल किराना पसल थियो, सँगै अङ्कलको मासु पसल पनि थियो यहाँ, अनि यहाँ ग्यारेजदेखि लिएर तपाईँको यो रेस्टुरेन्ट अनि तपाईँको खाजा पसल माछा पसल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दृश्य होइन। यो सबै हाम्रो यो तहस नहस भयो। यो गइसकेपछि अब चाहिँ जस्तो कि यो घटना हुँदाखेरि यो काठमाडौँको एउटा मुटुमा बानेश्वर शङ्खमूलको एरियामा जस्तो हामीले तत्काल फोन गर्दाखेरि फोन गरेकै हो होइन, दमकलको लागि फोन गरेको यो घटना हुन्थेन। किन भन्दाखेरि यो पछाडिबाट लागेको आगो यहाँ अगाडि पुग्दासम्म तपाईँको 1 घन्टापछि दमकल आयो। त्यो बेलासम्म सबै यहाँ जति हुन नष्ट हुनुपर्ने हो भइसक्यो। टाइममा दमकल आएको भएपछि यति हुन्थेन, यति क्षति हुन्थेन। तर अलिकति ढिलाइ भएर तपाईँको जलिसकेपछि यहाँ दमकल आयो, त्यसले गर्दाखेरि यत्रो यो घटना हुनु गएको हो। त्यसले गर्दा हामी एकदमै के गर्ने अब पीडित नै छौँ, अब कसरी बाँच्ने, के गर्ने, कसरी खाने, फ्यामिलीलाई कसरी बस्ने। यहाँ बसिरहेको थियौँ मजाले, अब भनौँ न आफ्नो जीविकार्जन चलाइरहेको थियौँ होइन। एउटा न्यून आर्थिक अवस्था भएको मान्छे हौँ होइन। त्यो हिसाबले चाहिँ हामी एउटा जिउने आधार यही थियो भनेपछि यो तहस नहस भइसकेपछि, जलिसकेपछि अब कहाँ जाने र के गर्ने, त्यसको लागि अब सम्बन्धित निकाय हाम्रो सरकारले चाहिँ के पहल गरिदिनुपर्छ यहाँ भनेपछि हामीलाई यो जुन यो हामी यो पीडामा छौँ, हामी जलेर यहाँ हाम्रो लगानी डुबेको छ, बिजनेस हाम्रो व्यापार सबै तहस नहस भएको छ। हामीलाई के नभएर राहतको लागि केही नभए पनि हामीलाई चाहिँ राहत स्वरूप सरकारले चाहिँ उपलब्ध गरायो भने हामी केही न केही गरेर अझ फेरि के गर्न सक्थ्यौँ, जीविकार्जनलाई आफ्नो अगाडि बढाउन सक्थ्यौँ। यदि होइन भने हामी कहाँ जाने त होइन। त्यो समस्याले चाहिँ अब हामी के गर्ने कस्तो गर्ने भन्ने उसमा छौँ। त्यसको लागि अब हजुरको मिडिया मार्फत म भन्न चाहन्छु कि यो घटना नहुनु थियो भइहाल्यो होइन, नसोचेको भयो, यति सोचेकै थिएनौँ होइन। यो भइसकेपछि हामीले के गर्ने कस्तो गर्ने, हाम्रो लागि चाहिँ सरकारले यो हामी एउटा देशको नागरिक भइसकेपछि यस्तो अवस्थामा आइसकेपछि, न्यून अवस्थामा आइसकेपछि, जीर्ण अवस्थामा हामी कहाँ जाने रे, त्यो अवस्थामा आइसकेपछि सोच्नै हामी सकिरहेको छैनौँ क्या। अब सोच्न के गर्ने कसो सोच्नै सकिरहेको छैनौँ। त्यसको लागि हामीलाई सरकारले हेर्न जरुरी छ। हामीलाई किन भए पनि राहत स्वरूप हामीलाई यहाँ दिन जरुरी छ। यो घटना हेरेर यो जुन आवाज छ हाम्रो पीडितहरूको, यो चाहिँ सरकार सामु जाओस् होइन। हजुरको मिडिया मार्फत यही भन्न चाहन्छु। अङ्कलले के भन्नुहुन्छ?
के भनेदेखि उहाँले भन्नुभयो, तैपनि अब जुन हामी त पीडामा छौँ, अब तैपनि सरकारले सम्बन्धित निकायले ध्यान आकर्षण गर्न चाहन्छौँ। जो सम्बन्धित निकायले, मेरो मासु पसल हो दाप्चा मिट सप, अब खासै भने सबै जलेरै सिद्धियो भन्दा नि भयो। यसमा अहिले टाइममा दमकल आइदिएको भए लाइट लगभग यता मात्रै सिद्धिन्थ्यो, यता पछाडि अगाडिको केही नहुने थियो। अब अहिले आएर लगभग लगभग यहाँ 8-9वटा सटर सबै सिद्धिहाल्यो। अब यसमा अब सरकारको ध्यान आकर्षण जाओस् या यस सम्बन्धित निकायले केही राहतको जुन हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
अरू यहाँ हाम्रो अघि नै एकजना आमा हुनुहुन्थ्यो, यहाँ दाइ हुनुहुन्थ्यो, तपाईँको भनाइराखिदिनुहोस्।
समयमा दमकल आइदिएको भए केही न केही क्षति चाहिँ अलिक कम हुन्थ्यो होला होइन। अब समयमा नआइदिएको कारणले गर्दा सम्पूर्ण यहाँ जति पनि छन् हामी यति दुःख गरेर खाने कामदारहरू, दुःख गरेर खाने मान्छेहरू सबै छन्, सबै ध्वस्तै भयो। सरकारले केही पहल गरिदिएको भए हुन्थ्यो होइन। अब हाम्रो त सिर्फ खाने बाहेक अरू केही पनि रहेन यहाँ त। अब काम लाग्ने सामान एउटा कपडा पनि बाहिर निकाल्न पाएनौँ हामीले होइन। अब त्यही हो, अब जे हुनु भइहाल्यो। अब जे भए पनि सरकारले यसो हामीले केही चाहिँ हेरिदिएको भए केही राहत हुन्थ्यो कि भन्ने एउटा आशा थियो। त्यही नै हो। धन्यवाद।
दाइको चाहिँ वर्कसप हो, हजुर। दाइको वर्कसप, मेरो चाहिँ रेस्टुरेन्ट थियो। हजुर। अब भर्खरै अब फेरि एक महिनै भयो फेरि बुहारी भाइ र बुहारी सरेको यहाँ। मलाई हेर्नुहुन्छ भनेर अब बुहारीहरूको पनि गयो, गरगहना थियो बुहारीको अलिअलि, त्यो पनि कहाँ हो कहाँ हो अब खोज्नुपर्छ।
यहाँ पनि
फ्रिज कोक सबै पड्काइदियो, केही छैन,
एउटा सामान निकाल्न पाए छैन, सबै सामान त्यसैमा जलिसक्यो।
एउटै निकाल्नु पाएन नि हाम्रो त। अब म एउटा लौ न लौ भने जुगडेछ जुगडेछ, के जुगडेर के काम हो?
भर्खरै होटलमा सामानहरू राखेको थियो,
अनि त केही छैन।
होटल खोल्छ भन्दै थियो भने अनि यस्तो
अहिलेदेखि बस्ने ठाउँ छैन। अब बस्ने ठाउँ पनि अब अहिले कहाँ बस्ने त्यो पनि सरकारले हेरविचार गरिदिनु पऱ्यो नि कम्तीमा।
बस्ने ठाउँै छैन बाबु। ल
कहाँ जान्छ अब रोडमा आइसकेपछि त्यो सबै मान्छे।
रातिमा आज कहाँ सुत्ने, कहाँ
रोडमा
ठुलो घटना घटिसकेको छ, ठुलो चाहिँ तपाईँको चाहिँ क्षति भएको छ र यत्रो ठुलो क्षति भइसकेको अहिले कति घन्टा बित्यो यो आगोलाई भएको?
भयो होला,
2.5 घन्टा
बढी भयो होला बाबु, बढी भयो, 3 घन्टा भयो।
बढी भयो, 3 घन्टा भयो, 3 घन्टा,
म 12
3 घन्टा
3 घन्टा आगो लागेको।
बजे आएको।
12 बजे हामी आएको यहाँ।
कति 3 घन्टा भयो आगोलाई भएको र आगोले यसरी चाहिँ ठुलो क्षति बनाएको 3 घन्टा भइसकेको। 3 घन्टा बित्दाखेरि पनि यहाँको जनप्रतिनिधि आउनु भएन, न वडा अध्यक्ष न चाहिँ कोही आउनु भएको छैन। यहाँ चाहिँ तपाईँको जनप्रतिनिधि आउनुपर्ने हो, यहाँ चाहिँ जनताको घाउमा चाहिँ मलम लगाउनको लागि, तर किन आउनु भएन? सायद अब कार्यव्यस्तता पनि हो कि अथवा चाहिँ आफ्नो केही पर्सनल काममा बिजी हुनुहुन्छ कि, त्यो उहाँहरू नै जान्नुहोस्। तर यस्तो विकराल कन्डिसनमा आउन चाहिँ पर्थ्यो। जनताको दुःख पीडामा मलम लाउने भनेको यही बेलामा हो। भोट माग्दा चाहिँ नमस्ते गर्दै आउने, अनि यस्तो पीडामा पर्दाखेरि चाहिँ किन नआउने? बिचरा एउटी बच्चीको फी तिर्न भनेर राखेको पैसा जलेर नष्ट भयो। अब त्यो बच्चीको फी अब त्यो पैसा लगेन भने एडमिसन गर्न पाउँदैन, के हुन्छ त्यो बच्चाको अब भविष्य?
त्यो मजा भएर बाबु होटल चलाउने भने पैसा पनि निकालेको, नोल निकालेको हामीले, पैसा नपाएर नोल निकालेर राखेको, त्यो पनि पोलिदियो यही भित्रै।
लोन पनि ल्याएछ।
तपाईँ अब सरकारलाई के भन्न चाहनुहुन्छ त? अब भनौँ न, अब यो घटनाको अब छानबिन त पक्कै पनि सरकारले गर्ला, होइन? अब के भएर आगो लागि भएको हो, कसरी भएको हो, त्यो अब छानबिन गरेर तपाईँहरूको अब कहाँबाट घटना भएको के हो त्यो हुन्छ। तर त्यो छानबिन भएर तपाईँको त्यो नतिजा आउनुभन्दा अगाडि त तपाईँहरूलाई त एउटा किसिमको राहत त चाहिएला होइन?
चाहियो चाहियो बाबु, चाहियो चाहियो।
राति बस्ने कहाँ त्यो पनि कहाँ
होइन, अब आज बस्ने कहाँ, अब त्यसको टुङ्गो छैन होइन?
खाना पनि केही छैन,
अब के भन्न चाहनुहुन्छ त अन्तिममा भनिदिनु न त सबैजनाले। अब
केही लुगा सुगा केही छैन, बस्ने छैन केही।
अनि त बस्ने छैन।
लाउने एउटा लुगा लगाएर बस्ने। अब
जिउमा छ त्यही छ, अरू सबै पोलिसक्यो।
बच्चाको लुगा सबै पोले, सबै यहीँ पोलिदिएछ, केही पनि छैन।
जिउमा लगाएको लुगा मात्रै छ, अरू सबै पोलिसक्यो।
एकैचोटि ह्वात्तै भइहाल्यो।
भाँडासाँडा पछाडिबाट आगो
अब बोल्यो
अहिले
गएर
मान्छे, अनि त
सामान्य खानापिनाको लागि व्यवस्था गरिदिनु पर्यो सरकार, केही छैन अहिले, त्यो पनि कम्तीमा गरिदिनु पर्यो।
सबै पोलिसक्यो। खाना बनाएर राखेको थिएँ, खाना पनि सबै डलिसक्यो, कसैले खाएको थिएन।
बर्बाद भयो भाइ, बर्बाद।
अहिले हामीहरूको त राति बस्ने ठाउँ छैन तत्कालीन।
अहिले तत्कालीन होइन केही खानाको लागि होइन व्यवस्था गरिदिनु पऱ्यो, बस्न लागि राहत दिनु पऱ्यो, अनि पछि जे छ प्रतिक्रिया पुरा सब पुरा हुनु पऱ्यो।
जे होस् त अहिले त हामीहरूको बस्ने त व्यवस्था हुनु पर्यो नि। हामीहरूको बस्ने केही व्यवस्था छैन, कहाँ बस्ने कहाँ के खाने केही छैन।
अहिले बस्ने राति कहाँ बस्ने, रोडमा बस्नुपर्छ, त्यति नै थाहा छ यिनीहरूलाई, रोडमै बस्नुपर्छ।
हामीहरूको लुगा पनि सिद्धिसकेछ, पुरै जलिसकेछ।
सबै लुगा सबै जलिसक्यो,
यिनीहरू त्यही ग्यारेजको काम गर्ने मान्छेहरू, ग्यारेजमा काम गर्ने मान्छेहरू।
हामी तिनजना दाजुभाइ
खुट्टा यहाँ सामान हटाउँदा हटाउँदा भएको यहाँ खुट्टा
हेर्नु कस्तो भएको, कस्तो भइसक्यो,
यहाँ हालत हेर्नु न कस्तो भइसक्यो।
होइन, नखोल्नु, यहाँ फेरि यो गाह्रो होला तपाईँलाई।
अनि त
यहाँ खुट्टा यस्तो भएको छ उहाँको।
सामान झिक्दा झिक्दा बिजोग छ।
उहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो अघि यहाँ, उहाँलाई हाम्रो सरले ढोका फोडेर ननिकालेको भए उहाँको ज्यान जान सक्थ्यो आज,
जान्थ्यो।
माइलो भाइ त्यो
जिन जान्थ्यो
मैलो
मैले त्यो ढोका फोडेर ननिकालेको भए माइलो भाइ हुइनै मैले हुइनै चाहिँ खरानी हुन्थ्यो। मैले यो ढोका फोडेर चाहिँ भाइले चाहिँ माइलो भाइले बाहिर निकालेको मैले।
तपाईँले बचाउनु भयो।
हजुर, मैले ढोका एकैचोटि उहाँ भित्तामा पुग्ने गरेर हानिदिएर अनि भाइले चाहिँ निकालेको बाहिर। माइलो भाइ भित्र थुनेको थुनै भयो।
अब हामी भन्न चाहन्छौँ, अब जनताको दुःख पीडामा चाहिँ मलम लगाम, सबैजना मिलेर उहाँहरूलाई सहयोग गरौँ, आफ्नो तर्फबाट के सकिन्छ कसो सकिन्छ यही भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, सम्बन्धित निकायमा पुगोस्।
मागिरहेको रात हामीहरूको त दिनु पर्यो नि।
अहिले खानालाई केही छैन त्यहाँ,
हामीहरूको खानलाई केही छैन, न बस्ने न सुत्ने, सबै ठाउँै जलिसक्यो। हामीहरू धेरै पीडित भयो हामीहरूको।
अब यो जुन यो घटना छ यसलाई निष्पक्ष सरकारले छानबिन गरोस् होइन, त्यो चाहिँ बिस्तारै हुने कुरा हो। तर तत्काल छिटोभन्दा छिटो यो कसरी भयो, के कारणले भयो, हामीले गल्ती त छैन नि त, हामी सबै व्यापारी भए पनि यहाँ सबैको तहस नहस भइसकेको छ। यस्तो अवस्थामा चाहिँ यो के कारणले भयो त्यो चाहिँ निष्पक्ष छानबिन गरोस् छिटोभन्दा छिटो। अहिले तत्कालको लागि हामी जुन पीडामा छौँ, घाँस बाँस कपास के गर्ने अहिले नै एउटा धेरै गाह्रो छ, त्यसको लागि तत्काल सरकारले चाहिँ पहल गर्नु पर्यो।
हामी
अनि राहतको लागि चाहिँ सरकारले कुनै नराखी हामीलाई कसरी हुन्छ यो सरकारले चाहिँ राहतको लागि हामीलाई उ गर्नुपर्ने हुन्छ अब छिटोभन्दा छिटो, किनभने यो अब हामी बस्न नै ठाउँ छैन, खाने नै ठाउँ ऊ नै छैन, सबै पोलिसकेपछि झन्न मान्छे त बचेका छौँ हामी निस्केर, झन्न बुवा बसिराख्नु भएको थियो त्यहाँ, अनि तपाईँको
छिटोभन्दा छिटो। र
ज्यान लिएर मात्रै भाग्यो
जान्थ्यो उहाँ बुढो मान्छे हुनुहुन्थ्यो, मलाई केही पनि थाहा थिएन आगो लागेको, झन् उताबाट एकजना भाइ आएर बाहिर निकालेर गएछ।
बुढो मान्छेहरू
अनि त्यही भएर झन् ज्यान चाहिँ जोगियो होइन, अरू चाहिँ सबै कुराहरू जलेर नष्ट भयो, यहाँ केही पनि रहेन, सबै गयो।
हामीहरूको केही
हामीहरूले चाहिँ सरकारले चाहिँ छिटोभन्दा छिटो के न के राहत हामीलाई आउने हिसाबले, हामीले जीविकार्जन जिउने हिसाबले हामीलाई चाहिँ राहतको लागि सरकारले पहल गर्नु पऱ्यो छिटोभन्दा छिटो।
यसको लागि अब सरकारलाई छिटोभन्दा छिटो गरिदिनु पर्यो। यसमा राति के खानु त्यो पनि छैन, बस्न।
हजुरको मिडिया मार्फत यो भन्न चाहन्छु। धन्यवाद।
त मोबाइल पनि छैन, सबै डढाइदियो मोबाइल पनि, केही छैन। ऊ सिग्री भेटेको छैन अहिलेसम्म, 2.5 तोलाको सिग्री भेटेकै छैन। के गर्ने होला है, बर्बाद भयो भाइ हामी त, केही छैन, बासै यहीँ हो, पैसा छ।
दुःख गरेर बल्ल बल्ल अब जम्मा गरेको धन सम्पत्तिहरू सखाप हुँदाखेरि पीडा हुन्छ। ठिक छ, यथाशीघ्र राहतको व्यवस्था मिलोस्। हस्, धन्यवाद।
भयो। त्यहाँले त अलि हामीलाई त गर्नु पर्यो।
हामी त गरिखाने मान्छे हो नि यार, हो कि होइन? कहाँबाट के गरेर ऋण गरेर हुन्छ, के गरेर मलाई यहाँ मलाई यार बनाएर बसेको छ होइन।
गर्नु
त्यस्तो।
उल्टै ऋण लागेछ।
हामीहरूको त अब ठेकानै भएन, कहाँ बस्ने कहाँ खाने कहाँ के गर्ने सब।
यस्तो भएर।
माछाहरू त्यहाँ सबै मरेको सुकेरै डढेर कालो भएको थियो। भुइँ कटर त कालै।
है।
अहिले धेरै आगलागी भइरहेछ कि जता पनि के, जहाँ हेऱ्यो त्यतै छ।
अहिले आगो लागि धेरै भयो।
मोबाइलहरू पनि यस्तो भएछ,
जुन यो ट्याप पनि रहेछ यहाँ कसको है।
क्याप पनि रहेछ,
ल दिजु को आउने हो? तपाईँ नै हो यताको? भित्र छ भनेर कहाँ हुन्छ, एउटा छेउमा पर।
सबै जलेर यहाँ नष्ट भएको त केही बाँकी छैन। ल हेर्नु त, सबै सामानहरू
यहाँ गरेर कहाँ छ?
पैसा टन्नै थियो।
जलेछ,
सबै सामान केही निकाल्नु पाएन भाइ। सुन नै 2.5 तोला छ, 2.5 तोला सुन छ यहाँ, पैसा छ सबै यहाँ भित्र।
सबै जलेर खरानी भयो,
केही निकाल्नु पाएन।
केही निकाल्न पाउनु भएन। यो खास चाहिँ के भएर लागि भयो, यो आगो लागि भएको केही थाहा छ?
यताबाट भएको ग्यारेजबाट,
उता ग्यारेजबाट?
यिनीहरूको वेल्डिङ सर्टबाट आएको यो
ए
यहाँ थोरै आगो बल्ने बित्तिकै पानी हालिदिनु पर्थ्यो कि दमकल बोलाउनु पर्ने यिनीहरूले।
दमकलै नबोलाइदियो हेर्नु त यिनीहरूले
यहाँ अझै पानी हाल्न लाउनु नि पानी।
भने दमकल चाँडै आएको भए आगो निभ्न सक्थ्यो।
पानी लाउनु। सब त्यसमा पनि खोजिरहेको छ। यहाँ पानी फेरि हाल्नुपर्छ हौ, यहाँ त पानी हाल्नुपर्छ हौ दमकल खै।
यस्तो भएको छ ल हेर्नु त,
भाइ यहाँ पानी हाल्नुपर्छ।
त्यहाँ छ आगो त अघि देखाएको थियो, तपाईँको सामान निकाल्नु भने छोड्यो हामीले होइन।
यो लुगाहरू यो सबै यो धुवाँ आइरहेको छ उ त्यहाँबाट, ताजा ताजा धुवाँ आइरहेछ।
यसमा नछुने है, यसमा चाहिँ पुरै आगो छ तातो, पुरै छाला।
ल पानी हाल्ने भए बाहिर निक्लिनु नि त।
यता साइडमा आउनु, यसमा भित्तामा नछुने है, तपाईँ छाला पुरै फाटिन्छ यसले।
कपडा गोदाम कपडा गोदामी
कोठा हो, सामान राखेको सबै भाँडाकुँडा सबै
सामान आफ्नै भएर एक महिना भएन यहाँ सरेर सबै सामान खत्तम परेको छैन।
भाँडाकुँडा राखेको सामान सबै यहीँ हो।
तिनवटा तर यो सबै परिवार भर्खरै सरेको यहाँ पसल चलाउँदै पैसा चाहिँ
हजुर
पैसाहरू धेरै छ।
त्यो पर्स त निकालिदिएको थिएन अघि तपाईँलाई।
पैसा त त्यो लुगा चेपमा राखेको थिएँ।
ए लु अब त्यो पैसा भएन, पर्स चाहिँ हामीले निकाल्यो, तपाईँका मान्छे खेला
सबै डढिसक्यो, केही भेटेन।
एउटा सेतो झोला जस्तो बोकेर लैसक्यो।
पर्समै पनि लगेन, पर्स चाहिँ
आगो निभाउने क्रम जारी नै छ। दमकलले आगो निभाउने यहाँ तातै रहेछ यो भित्तामा, यो भित्तामा तातै छ अहिले पनि।
यो हुँदैन है, तातो यहीँ सिलिन्डर पड्क्या हो नि त।
बाफ्रे,